वृष राशि, वृष राशिको मान्छे यस्तो उस्तो भनेर थुप्रै भिडियोहरू देख्नुहुन्छ तपाईले। अब खासमा तपाईँ हुनुहुन्छ चाहिँ कस्तो त्यो त तपाईँ आफैलाई थाहा छ। अब वृष राशि हुनेहरूको जो कमन स्वभाव या नेचर हो, किनभने तपाईँ एक्लैको त वृष राशि छैन भनिसकेपछि एक्लोमा एकजनामा मात्रै फिट हुनु भएन नि त, यो गुण त सबैको कमन गुण हुनु पर्यो। अब वृष राशिको मान्छेले थुप्रै टिकटकको भिडियोमा हेरेर हैन एकदम परिश्रमी अथवा चाहिँ एकदम स्त्रीहरूका प्रिय, मनोरञ्जन प्रिय दिरा हुन्छन् नि गुरुहरूले, जानै पर्दैन, त्यतातिर दिमाग खराब गराउनै पर्दैन। सिधा हेर्नुहोस्, वृष टाइप गरेर मोबाइलमा या गुगल गरेर हेर्नुहोस्, ठ्याक्कै थाहा हुन्छ। वृष टाइप गर्दाखेरि गोरुको फोटो आउँछ या साँडेको फोटो आउँछ। वृष भनेको नेपाली भाषामा साँडे या गोरु जे होस्, यो पुरुष प्रजाति हो गौवंशको। भनिसकेपछि अब त्योसँग तपाईँले आफ्नो व्यवहार कम्पेयर गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त वृष राशि के हुन्छ, गोरु या साँडेको शरीर कद एकदम खाइलाग्दो हुन्छ हैन। भनिसकेपछि त्यो स्वभाव पनि केही न केही साँडेसँग मिल्दोजुल्दो स्वभाव वृष राशिका मान्छेहरूमा आयो। त्यसै गरेर अनि हामीले चाहिँ यो गोरु या साँडेलाई अथवा जुन हामीले गाउँघरमा प्रयोग गर्छौँ त्यो अर्थमा चाहिँ गोरुलाई हामी परिश्रमी भनेर बुझ्छौँ या साँडेलाई परिश्रमी भनेर बुझ्छौँ। किनभने जोत्न गइसकेपछि होस् अथवा कहीँ गइसकेपछि होस्, बिहानदेखि बेलुकासम्म ऊ निरन्तर परिश्रम गर्छ। हो, त्यस्तै खालको परिश्रमी स्वभाव गोरुबाट चाहिँ हल्का यो वृष राशिको मान्छेहरूलाई रिफ्लेक्ट भएको पनि अनुमान गर्न सकिन्छ। अनि त्यसपछि स्थिर स्वभाव हो, जस्तै कामको बेलामा बाहिर गयो भने गयो, नत्र तपाईँले एकै ठाउँमा बाँधिदिनु भयो भने गोरु बर यी कुराहरू चाहिँ एकै ठाउँमा एउटै भकारोमा बस्छन् नि। भनेपछि वृष राशिको मान्छे पनि स्थिर स्वभावको हुन्छ। चल स्थिर दुई स्वभाव, यसमा पनि वृष राशि स्थिरमै आउँछ। त्यो भएर चाहिँ यो स्थिरता, एउटा विचारमा दृढ रहने हैन, बेला बेलामा विचार परिवर्तन गर्न नखोज्ने, एउटा कुरामा चाहिँ आफ्नो एउटा सिद्धान्त नछोड्ने, यो खालको जुन टेन्डेन्सी छ या यो खालको जुन विचार छ, यो चाहिँ वृष अर्थात् गोरुसँगको मिल्दोजुल्दो स्वभाव भयो। गोरुको साँडेको अर्को स्वभाव कस्तो हुन्छ, प्राय चाहिँ त्यो कुकुर भुकेको जस्तो त्यो अथवा अरू बाख्राहरू म्याम्या गरेको जस्तो चाहिँ गोरु गाईहरू त्यो बेला बेलामा एकदम त्यो डुक्रिँदैन कि, उसलाई एकदम आवश्यकता पर्यो भने अलिकति रेयरली नै केही समयको अन्तरालमा कराउने हुन्छ अथवा बोल्ने हुन्छ, अथवा तर जब बोल्छ एकदम चर्को स्वरले बोल्छ। भनेपछि वृष राशिको मान्छेलाई पनि आवश्यक नपरेसम्म चाहिँ यो फाल्तु बोल्न मन लाग्दैन। आनन्दले त्यो साँडेको जस्तो स्वभाव, आवश्यक पर्यो भने बोल्ने, साँडे डुक्रियो भने खतरा आवाज आउँछ नि, हो त्यस्तै खालको बोल्नु पर्यो, जब उसलाई आवश्यक पर्यो बबालै बोल्ने, एकदमै मिठो बोल्ने अथवा एकदमै त्यो बोल्ड पारामा बोल्ने, तर त्यो पतर पतर नगर्ने, यो स्वभाव जुन चाहिँ छ यो चाहिँ वृष राशिलाई चाहिँ यो गोरुबाट अथवा चाहिँ आफ्नो जुन साइन छ वृषभ साँडे त्योबाट प्राप्त भएको हुन्छ। अब वृष राशिको स्वामी शुक्र, शुक्र भनेको त प्लेजर हो, रोमान्स हो। भनिसकेपछि काम गर्नुपर्ने बेलामा चाहिँ मरेर गर्ने, मस्त परिश्रम गर्ने, तर चाहिँ जब आराम गर्नु पर्यो यो आराम गर्ने या रोमान्स रिल्याक्स गर्ने गुण केही न केही शुक्रबाट फेरि वृष राशिलाई आएको हुन्छ। यो चाहिँ जस्तै यो चाहिँ work as a coolie and त्यो लिभ लाइक अ प्रिन्स यस्तै भन्ने उखान छ नि, हो यस्तै खालको कि काम गर्नु पर्दाखेरि चाहिँ एकदम बेजोडले काम गर्ने, जिउ ज्यान दिएर आराम गर्नु पर्यो भने चाहिँ एकदम प्रिन्स राजकुमारले जस्तो शौखिन जीवन बिताउने अथवा आराम गर्ने भन्ने स्वभाव चाहिँ फेरि शुक्रले दिएको हुन्छ। हो, यो चाहिँ गोरुको जस्तो एकदम परिश्रमी स्वभाव र शुक्रले दिने एक खालको चाहिँ त्यो रोमान्स पनि गर्ने बेलामा गर्ने अनि चाहिँ अरू बेलामा आराम गर्ने भन्ने खालको यो मिश्रित खालको स्वभाव चाहिँ वृष राशिको हुन्छ। यो चाहिँ बुझ्नु पर्यो। अब कुन ज्योतिषले के भन्छ भनेर लाग्नुभन्दा पनि वृष भनेको गोरु साँडे रहेछ, त्योसँग मेरो स्वभाव मिल्दोजुल्दो हुन्छ र यसमा धेरै हदसम्म चाहिँ शुक्रले प्रत्यक्ष प्रभाव पारिराखेको हुन्छ, यो भनेर बुझ्नु पर्यो। अब कोहीलाई लाग्ला अहिले गुरुले भनेको तपाईँले जे जे भन्नुभयो म त ठ्याक्कै उल्टो छु, हो यहाँनिर चाहिँ तपाईँले फेरि आफ्नो जन्मकुण्डली हेर्नुपर्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा वृष राशिको स्वामी शुक्रको अवस्था कस्तो छ र तपाईँको लग्नेश कतिको बलियो, कमजोर, पाप गृही छ अथवा चाहिँ पाप प्रभावित छ, यो सबै कुराहरू विचार गरेर मात्रै व्यक्तिको त्यो स्वभाव, व्यक्तिगत स्वभाव या चरित्र निर्क्यौल गर्न मिल्छ। यो चाहिँ सामान्य वृष राशि हुनेहरूको सबैको कमन स्वभाव हो। ओम नमः शिवाय।